सधैँ छुट दिन्छौँ। त्यो व्यावसायिक सङ्गठनले निर्धारण गरेको छुट हामी विशेष त 10% हामी सधैँ दिन्छौँ।
माथि छिटै भएछ हौ दाइ, हामी जाँदा पनि सक्नु लागिसकेको।
तर यो अवसरमा चाहिँ हामीले सबैको उहाँहरूको डिमान्डलाई अथवा उहाँहरूको आवश्यकतालाई, उहाँहरूको चाहनालाई बुझेर हामीले यसलाई अब छुट हुनेलाई 30%सम्म छुट दिने हामीले व्यवस्था गरेका छौँ। र कुनै कुनै केही सामग्रीहरू हामीसँग छुट नहुने सामग्रीहरू पनि छन्, जस्तै अब जनशिक्षा सामग्री केन्द्रले प्रकाशन गरेका किताबहरू जबकि हामीलाई नै 9%मा उनीहरूले बिक्री गरेको हुन्छ, हामीले 9%मा खरिद गरेको हुन्छ, त्यसमा चाहिँ हामीले लिने ठाउँ हुँदैन। तर हामीले खरिद गर्दाखेरि जुन हामीले छुट पाएका छौँ त्यो आधारमा हामी दिन्छौँ। अहिले हामीले सधैँ हामीले शिक्षाको उज्यालो घाम घामलाई चाहिँ सम्मान गर्छौँ। शिक्षाको उज्यालो घाम सबैले पाउनुपर्छ, त्यसबाट कसैले वञ्चित हुनु हुँदैन। र प्रतिभाको सृजनशील काम, प्रतिभा छ र सृजनशील छ भने हामी त्यसलाई जहिले पनि सपोर्ट गर्छौँ। हाम्रो संस्थामा रोजगारी दिने, उनीहरूलाई उहाँहरूलाई के उहाँहरूको कृतिहरू प्रकाशन गर्ने अथवा उहाँहरूलाई चाहिँ के कसरी हुन्छ हामी समेट्ने योजनामा छौँ। हामीले गतिशील शैक्षिक समूह भनेर जुन एउटा गठन गरेका छौँ, त्यो चाहिँ एउटा हाम्रो अब समूह हो। त्यसले चाहिँ विशेष गरी शैक्षिक क्षेत्रलाई फोकस गरेर, शैक्षिक क्षेत्रलाई समेटेर र यहाँका पढ्न नसक्ने, पढ्न नपाउने विद्यार्थीहरू अथवा असहाय गरिब विद्यार्थीहरूलाई पढ्न वातावरण बनाउने सहयोग गर्ने हाम्रो योजना हो। र सृजनशील प्रतिभाहरूलाई पनि हामी रोजगारी दिने, किनभने हाम्रो योजना भनेको मैले भनिहालेँ अहिले पहिलो चरणमा हामी शिक्षा, स्वास्थ्य, यातायात र कृषि जस्तै हामीले जे गरिरहेका छौँ त्यसमा नै हामीले अहिले लगभग 150 जनालाई हामीले रोजगार दिने अवस्था छ, प्रत्यक्ष अप्रत्यक्ष। त्यो क्रमशः हामी प्रत्येक महिना चाहिँ बढाउँदै जाने हामी योजनामा छौँ। र मैले भनिहालेँ हामी शाखा विस्तार गर्ने, सामान बेच्ने मात्रै होइन, जस सामान त अब उहाँहरूले आवश्यकता अनुसार लिने हो, तर हाम्रो योजना भनेको के भने चेतना वृद्धि गर्ने पनि हो। चेतना वृद्धि गर्ने, उहाँहरूलाई सफल बनाउने, सकारात्मक बनाउने। हाम्रो यो व्यापारमा चाहिँ के छ भने हामी एकदमै व्यापारलाई हामीले सकारात्मक रूपमा, अब भनिन्छ मान्छेले के भने अब आक्रामक रूपमा पनि भन्छन्, तर आक्रामक होइन, हामी सकारात्मक छौँ, हरेक कुरामा सकारात्मक छौँ। हाम्रो योजनाहरू सकारात्मक हुन्छन् र हामी यो कुराहरूलाई चाहिँ सबै समक्ष पुर्याउन चाहन्छौँ। र हामीले लगानीको ठुलो क्षेत्र पनि छुट्याएका छौँ, जस्तै विज्ञापन अथवा हाम्रो जनसमक्ष जाने जनचेतनाका कार्यक्रमहरूको लागि पनि हामीले ठुलै रकम अब गर्दैछौँ। र सबै कुराहरूलाई मिलाएर लानुपर्छ। जस्तै इन्डस्ट्रीको मात्रै विकास भएर पनि हुँदैन, सँगसँगै कमर्स पनि विकास हुनुपर्छ। कमर्स मात्रै भएर हुँदैन, त्यसलाई सचेतना पनि हुनुपर्छ। कस्तो सामग्री प्रयोग गर्ने, कसलाई प्राथमिकता दिने, सस्तो मात्रै खोज्ने कि अथवा ब्रान्डेड राम्रो सामान खोज्ने कि, सचेतना र सँगसँगै समाजसेवा। हाम्रो कार्यक्रमहरू पनि इन्डस्ट्री, कमर्स, अवेरनेस र वेलफेयर, त्यसबाट पनि हामीले के नै अब विस्तृत गर्दै जान्छौँ, व्याख्या गर्दै जान्छौँ, त्यसलाई गर्दै जान्छौँ, कार्यान्वयन गर्दै जान्छौँ। र हाम्रो नीति भनेको शिक्षा, स्वास्थ्य, यातायात, कृषि कार्यक्रम भनेको नीति भनेको चाहिँ इन्डस्ट्री, कमर्स, अवेरनेस र वेलफेयर। जस्तै हामी अब यो सँगसँगै अब यो कार्यक्रम सँगसँगै हामी यहाँका शैक्षिक संस्थाहरूमा जान्छौँ, त्यहाँका समस्याहरू अथवा त्यहाँ हामीले के गर्न सक्छौँ ती कुराहरू पहिचान गरेर हामी त्यहाँ गर्दै जान्छौँ। र यहाँ हामी सचेतनाका कार्यक्रमहरू, समाजसेवाका कार्यक्रम अथवा हाम्रो सामाजिक उत्तरदायित्वलाई पनि हामीले भुलेका छैनौँ। हामी त्यसलाई पनि एकदमै अगाडि लगिरहन्छौँ। सामाजिक उत्तरदायित्व सबै व्यक्तिको हो, सबै संस्थाको हो। र हामीले यिनै कुराहरूलाई अहिले गरिरहेको छौँ। अब धेरै कुराहरू त मैले भनि नै हालेँ।
र आउँदा दिनहरूमा पनि यहाँहरूको साथ सहयोग पाउँदाखेरि हामी दुइटै जस्तै यहाँहरूलाई पनि हामी के गर्न सक्छौँ त्यो हामी तयार छौँ। हामीले गरेको कामहरू जनसङ्ख्या त्यो हाम्रो चाहना त्यो हो। र यसलाई के भने सबैले एउटा शैक्षिक प्रतिष्ठानको रूपमा, व्यापारिक उसको रूपमा मात्रै होइन, शैक्षिक संस्थाको रूपमा पनि यसलाई त एउटा बुझिदिनु हुन म अनुरोध गर्दछु। र हाम्रो पब्लिकेसनको पनि योजना छ, जस्तै लुकेर बसेका प्रतिभाहरूलाई हामी प्रस्फुटन गर्न सक्छौँ, प्रकाशित गर्न सक्छौँ ठाउँअनुसार, समयअनुसार, आवश्यकता अनुसार। र धेरै लेखक पत्रकारहरूलाई साथीहरूलाई हामीले निमन्त्रणा गरेको, तर आज त्यति अवसर परेकोले निम्ति हामीले गरिरहेका छौँ, प्रतीक्षामा छौँ।